प्रहरीलाई एकदमै ठुलो दबाब आएको छ अब अरू फर्दर अनुसन्धान नगर्नको निम्ति र प्रहरीका आइजिपीसम्म चाहिँ राजनीतिक दबाब परेको छ भन्ने हामीले सुनिरहेको छौँ। अब प्रहरीले अहिले चाहिँ योभन्दा माथिल्लो लेभलमा जो जो छन् नि, जस्तै पहिलाको गृहमन्त्रीकी श्रीमती पनि एउटा लेभल होला, यो भ्रष्टाचारको काण्ड मुछिएको छ, अब उहाँसम्म फर्दर अनुसन्धान नगर्नको निम्ति चाहिँ प्रहरीलाई एउटा दबाब आएको छ, किनकि उनीहरू नै सरकारमा छन् र प्रहरी भनेको गृह मन्त्रालयबाट सञ्चालित हुने हो, उनीहरू नै सरकारमा छन्। यो निरन्तर चलिरहन्छ भन्नेमा मलाई पनि विश्वास छैन। यो तात्कालिक समयको यो राजनीतिक गडबडीको उपज थियो जसले गर्दा प्रहरीको मनोबल गिरेको छ। उसले कति कठिन गरेर एउटा अपराधीलाई पक्राउ गरेको हुन्छ, त्यसलाई चाहिँ एक्कासी एउटा सानो लहरले छुटाउने काम गरिन्छ र यो वर्षौंदेखि नेपालमा यो भइरहेको छ। तर यो देशमा म भन्छु कि यो देशमा प्रधानमन्त्रीलाई पनि, पूर्व प्रधानमन्त्रीहरूलाई पनि पक्राउ गरेर जेल हाल्नुपर्ने, कानुन परिवर्तन गरेर फाँसीमा झुन्ड्याउनु पर्ने सम्मको कानुन बनेन भने यो देशमा यी पक्राउ गरिने नाटक केही समय पछाडि सफाई पाउने नाटक हामीले देख्छौँ नि। टोपबहादुर रायमाझीले चाहिँ उनलाई पक्राउ गर्दाखेरि कति मुस्कान सहित उनी गएका थिए होइन, लाज शरम
सेलिब्रेटीको जस्तै स्टाइलमा हात हल्लाएर जानुभयो मन्द मुस्कान सहित उहाँ।
हो, एउटा ठुलै यो देशको लागि ठुलै महान कर्म गरेर आएको जस्तो गरेर हात हल्लाउँदै होइन, उनका कमरेड दामरेडहरूलाई अभिवादन गर्दै होइन यसरी जानु। अब यसले गर्दा हामी के बुझ्छौँ भने उनी अब लामो समय रहिरहँदैनन् कठघरामा अथवा त्यो कस्टडीमा उनी लामो समय रहिरहँदैनन्, केही समयपछि उनी छुट्छन् भन्ने त उनको हात हल्लाइबाट, उनका कमरेडहरूलाई दमरेडहरूलाई उनले गरेको अभिवादनबाट नै हामी यो बुझ्छौँ नि। अब यो सम्भव छैन जस्तो लाग्छ मलाई। केही समय पछाडि बाइज्जत फेरि हात हल्लाउँदै आफ्ना कमरेडहरूलाई चाहिँ ठुलो अभिवादन गर्दै होइन यिनीहरू फेरि त्यहाँबाट कस्टडी र जेलबाट बाहिर निस्किन्छन् र म यो देशको सबैभन्दा महान मान्छे हुँ जस्तो गर्छन्।
दर्शक महानुभावहरू नमस्कार, तपाईँ नजिकको साथी हेर्दै हुनुहुन्छ र नजिकको साथीमा कुराकानीको लागि यति बेला हामीसँग हुनुहुन्छ सचेत नेपाली पार्टीका केन्द्रीय प्रवक्ता ओमप्रकाश खरेल। उहाँसँग विकसित राजनैतिक घटनाक्रमको विषयमा केन्द्रित भएर हामी कुराकानी गर्दैछौँ। सर नमस्ते, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
अब अहिले भुटानी शर*णार्थी प्रकरणले नै देश तरङ्गित बनेको अवस्था छ।
हजुर, हो,
केही समय अगाडि पक्राउ पुर्जी जारी भएर फरार अवस्थामा रहेका नेकपा एमालेका निलम्बित सांसद टोपबहादुर रायमाझी पनि पक्राउ परिसकेको अवस्था छ।
हजुर
अझै अनुसन्धानको सुई भिआइपी व्यक्तिहरूतिरै घुमिरहेको अवस्था छ।
हजुर।
के छ यो विषयमा तपाईँको धारणा?
अब भ्रष्टाचारीहरू पक्राउ पर्नु त यो सही समाचार हो, सुखद कुरा हो, पक्राउ पर्नुपर्छ। यो देश अहिलेसम्म यति धेरै विकृति विसङ्गतिमा गएकै भ्रष्टाचारले गर्दा हो, हामी सबैलाई थाहा छ। यो देशको अविकास र दुर्गतिको मेन कज नै रुट भनेकै भ्रष्टाचार हो। वडा अध्यक्षदेखि प्रधानमन्त्रीसम्म यो देशमा भ्रष्टाचारमा लिप्त छन्। त्यसैले यस्ता भ्रष्टाचारीहरू तीमाथि मानव तस्कर, नेपालीलाई अनागरिक बनाएर विदेश लैजाने, अब यस्ता व्यक्तिहरूलाई पक्राउ पर्नु त यो सुखद समाचार हो, पक्राउ पर्नुपर्छ। यिनीहरूले पक्राउ पर्नु मात्रै ठुलो कुरा होइन, अब सजाय पनि पाउनुपर्छ। पक्राउ त कति धेरै परे परे, तर सजाय पाउनुपर्छ भन्ने चाहिँ मेरो मूल मान्यता हो। अब यसको चाहिँ नि यो चाहिँ धेरै अझै भिआइपी, योभन्दा अझै माथिल्लो स्तरका सम्म व्यक्तिहरूसम्म यो यसको सुई चाहिँ घुमेको छ भनिन्छ। ती व्यक्तिहरू पनि पक्राउ पऱ्यो भने अझ राम्रो हुन्छ र सजाय पाउनु पर्यो।
जस्तो अब सरकारले जुन काम गरिरहेको छ हैन, अहिले एकपछि अर्को गर्दै पक्राउ पुर्जी जारी गर्ने र नियन्त्रणमा लिने काम गरिरहेको छ, तर यो रोकिन्छ कि राजनैतिक दबावले गर्दाखेरि?
हजुर हजुर
अब सरकारसँग जोडिएको विषय पनि छ हैन, यसले गर्दा सरकारको यो कदम रोकिन्छ कि भन्ने आशंका थियो, सशङ्कित छन् नागरिकहरू अझैसम्म पनि।
हजुर हजुर।
के हुन सक्छ अब?
यो निरन्तर चलिरहन्छ भन्नेमा मलाई पनि विश्वास छैन। यो तात्कालिक समयको यो राजनीतिक गडबडीको उपज थियो र यो उपजले ती भ्रष्टाचारीहरू पक्राउ भएका थिए होइन, भएका छन्। अब यो निरन्तर चलिरहन्छ भन्नेमा विश्वास तमाम नेपाली जनताहरूले गरिरहेका छन्। आज नै तपाईँले तमाम सामाजिक सञ्जाल र न्युजहरू हेर्नुभयो भने प्रहरीलाई एकदमै ठुलो दबाब आएको छ अब अरू फर्दर अनुसन्धान नगर्नको निम्ति र प्रहरीका आइजिपीसम्म चाहिँ राजनीतिक दबाब परेको छ भन्ने हामीले सुनिरहेछौँ।
के भएको छ त्यो थोरै भनिदिनुहोस् न विस्तृतमा, कस्तो खालको दबाब चाहिँ खेप्नु परेको छ प्रहरीले अहिले?
अब प्रहरीले अहिले चाहिँ योभन्दा माथिल्लो लेभलमा जो जो छन् नि, जस्तै पहिलाको गृहमन्त्रीकी श्रीमती पनि एउटा लेभल होला, अझ प्रधानमन्त्रीकी श्रीमतीसम्म यो भ्रष्टाचारको काण्ड मुछिएको छ, अब उहाँसम्म फर्दर अनुसन्धान नगर्नको निम्ति चाहिँ प्रहरीलाई एउटा दबाब आएको छ, किनकि उनीहरू नै सरकारमा छन् र प्रहरी भनेको गृह मन्त्रालयबाट सञ्चालित हुने हो, उनीहरू नै सरकारमा छन्। त्यो गृह मन्त्रालयमा माओवादीका नारायण काजी श्रेष्ठ भए पनि अब पुरा सरकारको चाबी चाहिँ काङ्ग्रेसको हातमा छ।
यो गम्भीर कुरा गर्नुभयो तपाईँले होइन, अहिलेका प्रधानमन्त्री गृहमन्त्रीले चाहिँ प्रहरी प्रशासनलाई दबाब दिइरहेको अवस्था छ कि?
हजुर,
त्योभन्दा बाहेकका अन्य अब जस्तो सत्तामै रहेका दलका शीर्ष नेताहरूले दबाब दिइरहेको के बुझ्नु भएको छ?
सत्तामै भएका सबैभन्दा प्रमुख घटक नेपाली काङ्ग्रेस, तीमाथि त्यसका प्रधानमन्त्री, त्यसका चाहिँ पूर्व प्रधानमन्त्री सभापतिले चाहिँ दबाब दिइरहेको भन्ने तमाम न्युजहरूबाट आएका छन्। र अब प्रधानमन्त्रीको दलबाट पनि अब एक किसिमको यस किसिमको अरू फर्दर इन्भेस्टिगेसन अगाडि लैजानु हुँदैन भन्ने कुरा पनि आइरहेका छन् भन्ने समाचारमा आइरहेको छ, जसले गर्दा प्रहरीको मनोबल गिरेको छ। उसले कति कठिन गरेर एउटा अपराधीलाई पक्राउ गरेको हुन्छ, त्यसलाई चाहिँ एक्कासी एउटा सानो लहरले छुटाउने काम गरिन्छ र यो वर्षौंदेखि नेपालमा यो भइरहेको छ। तर यो देशमा म भन्छु कि यो देशमा प्रधानमन्त्रीलाई पनि, पूर्व प्रधानमन्त्रीहरूलाई पनि पक्राउ गरेर जेल हाल्नुपर्ने, कानुन परिवर्तन गरेर फाँसीमा झुन्ड्याउनु पर्ने सम्मको कानुन बनेन भने यो देशमा यी पक्राउ गरिने नाटक केही समय पछाडि सफाई पाउने नाटक हामीले देख्छौँ नि, यो चलि नै आएको छ। तपाईँ हेर्नुभयो भने हिजो टोपबहादुर रायमाझीले चाहिँ उनलाई पक्राउ गर्दाखेरि कति मुस्कान सहित उनी गएका थिए होइन, लाज शरम
सेलिब्रेटीको जस्तै स्टाइलमा हात हल्लाएर जानुभयो मन्द मुस्कानसहित उहाँ त।
हो, एउटा ठुलै यो देशको लागि ठुलै महान कर्म गरेर आएको जस्तो गरेर हात हल्लाउँदै होइन, उनका कमरेड दामरेडहरूलाई अभिवादन गर्दै होइन यसरी जानु। अब यसले गर्दा हामी के बुझ्छौँ भने उनी अब लामो समय रहिरहँदैनन् कठघरामा, अथवा त्यो कस्टडीमा उनी लामो समय रहिरहँदैनन्, केही समयपछि उनी छुट्छन् भन्ने त उनको हात हल्लाइबाट, उनका कमरेडहरूलाई दमरेडहरूलाई उनले गरेको अभिवादनबाट नै हामी यो बुझ्छौँ नि। त्यसैले यो एउटा उत्साह आए जस्तो हुन्छ, तर त्यो चाहिँ क्षणभङ्गुर जस्तो केही समय पछाडि त्यो सबै सर्ल्याङ सुर्लुङ भएर झर्छ, मर्छ, जसले गर्दाखेरि अब नेपालको राजनीति मात्र होइन पुरा देश र 3 करोड नागरिकहरूको भविष्य नै अहिले अन्धकार भएको
भनेपछि यो प्रकरणमा अब अगाडि नबढ्नको लागि अहिलेका गृहमन्त्री नारायण काजी श्रेष्ठलाई पनि दबाब छ भन्ने बुझिन्छ यहाँबाट।
हो।
त्यसो भए
एकदमै दबाब छ। अब नारायण काजी र प्रचण्डजीले यो अगाडि बढाउनु भयो भनेर उहाँलाई हाई हाई गरेका छन् होइन, सजाय दिलाएर देखाउन सक्नु पनि पर्यो। त्यसको निम्ति के गर्नु पर्यो भने सबैभन्दा प्रबल प्रमाणहरू जुटाउनु पर्यो। अब यो देशमा त वकिलहरू राजनीतिक दलबाट हुन्छन्, पुलिसहरू पनि राजनीतिक दलबाट नै त्यहाँनिर भर्ना हुन जान्छन्, न्यायाधीशहरू, प्रधान न्यायाधीशहरू, तपाईँ आफै, तपाईँ हामी नै हेरौँ न, अहिले सपना प्रधान मल्ल अब भविष्यको प्रधान न्यायाधीशको लाइनमा हुनुहुन्छ। उहाँ केही वर्ष अगाडि, केही समय अगाडि नेकपा एमालेको सभासद हो, उहाँले कसरी अब न्याय दिनुहुन्छ होला, तपाईँ हामी कल्पना गर्न सक्छौँ। हेर्नुहोस् त, अब अहिलेकै प्रधान न्यायाधीश पनि तपाईँ हामीले पहिला हेऱ्यौँ भने नेकपा एमालेका निकट हुनुहुन्थ्यो भनेर हामीले थाहा पाउँछौँ। यसरी पार्टीका कार्यकर्ताहरू चाहिँ न्यायाधीश हुने, प्रधान न्यायाधीशसम्म पुग्ने, वकिल हुने, पुलिसमा जाने, अनि तिनीहरूले नै केही समय भ्रष्टाचारीहरूलाई कारवाही गरेको, पक्राउ गरेको नाटक गर्ने, केही समय पछाडि प्रमाण पुगेन भनेर छुटाउने यो क्रम लामो समय चलिरहेको छ। अब यो देशमा यसरी चल्दैन। काङ्ग्रेस र एमालेहरूले बीपी र मदनलाई देखाएर, बीपी र मदन भण्डारीलाई देखाएर होइन, खसीको टाउको देखाएर कुकुर बेचेको जस्तो गरिरहेका छन्, जसले गर्दाखेरि आज नेपालीहरूको यो दुर्गति र यो भ्रष्टाचारको चाहिँ नि जरो यसरी नेपालमा गाडिएको छ कि मैले भर्खरै भने ओडा अध्यक्षदेखि प्रधानमन्त्रीसम्म भ्रष्टाचारमा निर्लिप्त छ। अब तपाईँ भन्नुहोस् त, हामी कसरी यसमा आशावादी हुने, यो देशको भविष्यका निम्ति युवाहरू कसरी आशावादी हुने? प्रत्येक दिन युवाहरू देश छोडेर विदेश गइरहेका छन्। अब प्रधानमन्त्रीहरूलाई पनि कारवाही गर्नुपर्छ, पूर्व प्रधानमन्त्रीहरू। अहिले तपाईँले केही दिन अगाडि सुन्नुभयो कि केपी ओलीले यही बिचमा चाहिँ नि त्यो क्यान्टोनमेन्टको भ्रष्टाचार भएको कुरा उछाल्नु भएको थियो होइन? ओम्नीको कुरा चाहिँ किन नउछाल्ने त? नेपाली नागरिकहरू कोरोनाको कहरले घरमा सुतेको बेला, त्राइमाम भएको बेला, आफ्नो अफिसको भाडा तिर्न नसकिरहेको बेला, आफ्नो पसल कबलको भाडा तिर्न नसकिरहेको बेला, आफूले जागिर खाइरहेको ठाउँबाट तलब नआइरहेको बेलामा उनीहरू चाहिँ नि अरबौं अरब भ्रष्टाचार गर्छन्, ओम्नी काण्ड मचाउँछन्। त्यो ओम्नी काण्डका नायकीहरू त्यति बेला स्वास्थ्य मन्त्री थिए भानुभक्त ढकाल, यिनीहरूलाई कारवाही किन नगर्ने? यिनीहरूलाई किन कानुनको कठघरामा नल्याउने? र यिनले चाहिँ अहिले आएर के कुरा गर्छन्? क्यान्टोनमेन्टको प्रचण्डको विरुद्धको अहिले कुरा गरिरहेका छन्। हो, त्यो छानबिन हुनुपर्छ, मैले पटक पटक भनेको छु, क्यान्टोनमेन्ट छानबिन हुनुपर्छ, तर त्यो कति बेला बोल्ने हो भन्ने पनि एउटा समय र एउटा सन्दर्भ पनि रहन्छ। त्यसैले उनले यति बेला यो काण्ड उछालिरहेको बेला उनले क्यान्टोनमेन्टको छानबिन हुनुपर्छ भन्दै गर्दा म यहाँबाट भन्छु ओम्नी काण्डको पनि छानबिन हुनुपर्छ, यति काण्डको पनि छानबिन हुनुपर्छ, ललिता निवास काण्डको पनि छानबिन हुनुपर्छ, यी फाइलहरू खोलिनुपर्छ, अनि मात्रै हामी भ्रष्टाचार निवारणको बाटोतर्फ जान्छ कि भनेर आशावादी हुन सक्छौँ। नत्र भने तपाईँ आजको जुन न्युजहरू आइरहेका छन् यसले मलाई एकदमै निराश बनाएको छ। र यो भ्रष्टाचारको काण्ड तपाईँ हेर्दै जानुहोस्, केही समय पछाडि बलिया प्रमाणहरू अदालतमा पेश हुँदैनन्, नभएपछि अदालतले त भावनामा बगेर निर्णय दिने होइन नि, अदालत त भावनामा बग्दैन, उसले के हेर्छ? उसले त प्रमाण हेर्छ। प्रमाण बलियो कसले जुटाउने हो? प्रहरीले जुटाउने हो। अब यता सरकारी वकिलहरू छन् होइन, उनीहरूले गर्ने हो। यी सबै पार्टीका कार्यकर्ता, दलका कार्यकर्ताहरू भइसकेपछि अब यो सम्भव छैन जस्तो लाग्छ मलाई। केही समय पछाडि बाइज्जत फेरि हात हल्लाउँदै आफ्ना कामरेडहरूलाई चाहिँ ठुलो अभिवादन गर्दै होइन यिनीहरू फेरि त्यहाँबाट कस्टडी र जेलबाट बाहिर निस्किन्छन् र म यो देशको सबैभन्दा महान मान्छे हुँ जस्तो गर्छन्।
केही समय अगाडि प्रचण्ड र ओलीको एउटा नाटकै हो, नौटङ्की नै हो भन्ने थेगो भाइरल भएको थियो।
हो,
अहिले पनि त्यही भइरहेको छ, नाटक भइरहेको छ, यिनीहरूको नौटङ्की नै हो भन्नुहुन्छ तपाईँ?
यो राजनीतिक यो सरकार टिकाउ हुने खिचातानी नमिलेर सबै भएको हो। तर यति नमिलेर हुँदा हुँदै पनि भ्रष्टाचारीहरूलाई यसरी कारवाही गरेर उदाङ्गो पार्नु, जनताको अगाडि नङ्ग्याउनु चाहिँ यो चाहिँ फेरि म पोजिटिभ भनिरहेको छु। यो कुरालाई पनि यहाँले ध्यान दिनु पर्यो। यो कुरा पोजिटिभ छ, तर यो सबै कुरा पोजिटिभ हुँदा हुँदै पनि यति बेला यिनीहरूले चाहिँ नि आफ्नो राजनीतिक चाहिँ स्वार्थ पुरा गर्नको निम्ति सबै नाटक मञ्चन गरिरहेको हुनाले अब भ्रष्टाचारीहरू र यही नक्कली भुटानी शरणार्थी बनाउने नेपालीलाई अनागरिक बनाउने यो काण्डले पनि अब पूर्णता पाउँछ र यसका मतियारहरू जेलमा जान्छन् भन्ने कुरामा म त्यति आशावादी छैन।
टोपबहादुर रायमाझी पक्राउ पुर्जी जारी भएको झन्डै 11 दिनपछि पक्राउ पर्नुभयो होइन?
हजुर
यद्यपि कसैले उनलाई भारत फरार भइसके पनि भनिएको अवस्था थियो र केपी ओलीकै संरक्षणमा रहेका थिए टोपबहादुर रायमाझी भन्ने गाईको हल्लाहरू पनि आएको थियो।
हजुर हजुर
के लाग्छ टोपबहादुर रायमाझी काठमाडौँबाटै पक्राउ परिरहँदाखेरि केपी ओलीकै संरक्षणमा रहेछन्, सम्पर्कमै रहेछन् भन्ने कुरा त प्रष्टै भयो नि यहाँबाट होइन?
हजुर। केपी ओली मात्रै होइन, यो सबै पार्टी दलहरूका लिडरहरूकै संरक्षणमा थिए उनी र उनी चाहिँ मिलाउँदै थिए क्या, मोलतोल गर्दै थिए। अब यसबाट त अहिले प्रहरीले खोजिरहेपछि उन्मुक्ति पाउन त तत्कालै गाह्रो छ नि। उनी मोलतोल गर्दै थिए, आफ्नो मिलाउँदै थिए, आफ्ना वकिलहरूसँग उनी बहसमा थिए, कसरी आफूले चाहिँ नि त्यहाँबाट उन्मुक्ति पाउन सकिन्छ, आफ्ना प्रमाणहरू कसरी मेटाउन सकिन्छ भन्ने थिए। भनिन्छ उनको त मोबाइल नै इन्डिया पठाइसक्यो अरे होइन। एकजनाले चाहिँ कागज प्रमाणको त्यो कागज चपाएर खाइदिए होइन, तिनैले फेरि अर्को मोबाइल नै फर्म्याट गरिदिए, फर्म्याट गरेको पनि प्रहरीले फेरि त्यसलाई निकाल्यो, झिक्यो। अब त्योसम्म हुने रहेछ भनेपछि यिनले के गरे, मोबाइल नै विदेश पठाइदिए। अब हेर्नुहोस् त, अब यिनीहरू कति धेरै दोषी छन्, जनताका नजरमा कति धेरै दोषी छन् नेपालीहरूलाई अनागरिक बनाउनका निम्ति। अब अहिले संसारभरिका तपाईँका मिडियाहरूले हेर्नुहोस्, नेपालको न्युज कसरी पब्लिस गरिरहेका छन्, टेलिभिजनबाट तपाईँ सुन्नुहोस्। यो एउटा यति स्याम्फुल, यति निर्लज्ज क्रियाकलाप भएको छ कि यो अहिलेको यी नेताहरूबाट, यति बेलाका नेताहरूबाट कि सारा नेपालीहरूको संसारभरि शिर झुकेको छ। अहिले हामीले चाहिँ नि, हामीलाई चाहिँ त्यो अमेरिका भनेको महानै स्वर्गै हो जस्तो बनाइएको छ, हो कि होइन? अहिले कतिपयले तपाईँले भनेको सुन्नुभयो होला नि, कोही कोही मिडियामा बोल्ने साथीभाइहरूले पनि के भन्छन्, अस्ति त एमालेको सूर्य थापाई के भन्ने, अरू केही मान्छेहरूले के भन्ने भने जसले भुटानी शरणार्थी, नक्कली भुटानी शरणार्थी बन्न भनेर दिए तिनीहरूलाई पनि कारवाही हुनुपर्छ भने नि, होइन? नेपाललाई त अमेरिका चाहिँ स्वर्गै जस्तो देश हो भन्ने बनाउने त्यो दुर्गति, नेपालको दुर्गति कसले बनाएको? यिनीहरूले 30-32 वर्षदेखि शासन गरिरहेका छन्, भ्रष्टाचारका अनेकौं काण्डहरू मचाएका छन्। यही दुर्गतिले आफ्नो देशमा रोजगारी छैन, आफ्नो देशमा भने जति हामीले आय आर्जन गर्न सक्दैनौँ, आफ्नो परिवार पाल्न पनि नेपालीहरूलाई धौधौ परेको छ। खाडीमा गएका छन् कैयौँ लाखौँ लाख नेपालीहरू, त्यहाँबाट पठाएका पैसा रेमिटान्समा पनि यिनीहरूले खेल खेलेका छन्, भ्रष्टाचार गरेका छन्। अनि त्यो अमेरिकालाई स्वर्ग जस्तो बनाइएको छ। आज अमेरिका जान पनि नेपालीले भुटानी बनेर, अनागरिक बनेर जानुपर्ने बाध्यता यिनै दलले सिर्जना गरे। अनि त्यो बाध्यतामा खेल्दै नेपालीहरूबाट फेरि पैसा, हरेक नेपालीबाट लाखौँ करोडौँसम्म हरेक नेपालीहरूबाट यी जो भुटानी नक्कली भुटानी हुन चाहेका छन् तिनीहरूबाट फेरि लाखौँ करोडौँ असुल्दै यिनीहरूले आफ्ना महलहरू ठड्याए, करोडौँ करोडका गाडीमा चढे। भनेपछि अब यो देशमा यिनीहरूलाई कारबाही नगरेसम्म यो देश कसरी भ्रष्टाचार विहीनताको बाटोमा जान्छ? म त भन्छु 2046 सालदेखि यता मात्रै होइन, त्योभन्दा अगाडिदेखिका सबै शक्तिमा बसेका, पावरमा बसेका, यो देश यो राष्ट्रको पावर इन्जोय गरेका व्यक्तिहरूको सम्पत्ति छानबिन हुनुपर्छ, तिनीहरूले गरेका भ्रष्टाचारका काण्डहरू ती सबै फाइल खोलिनुपर्छ र सबैलाई कारवाही गर्नुपर्छ। त्यो मरेको भए पनि त्यो मरेको मान्छेलाई पनि कारवाहीको घोषणा गर्नुपर्छ। यदि त्यसले भ्रष्टाचार गरेको छ भने त्यो पहिलेको शासक मरेर गइसकेको होस् तर पनि त्यसलाई कारवाही गरिएको घोषणा गर्नुपर्छ। तब मात्रै यो देशमा सुशासन स्थापित होला भन्ने आशा गर्न सकिन्छ। नभए यिनै दल र यिनै दलका नेता, अब नेपाली जनतालाई यी दल चाहिएको पनि छैन के, यो दलको खाँचो पनि छैन के। यसरी भ्रष्टाचार गर्ने, नेपालीलाई अनागरिक बनाउने, अनेकौं काण्डहरू मचाउने, यो देशमा वर्षौं वर्षसम्म युद्धहरू मचाउने, नेपालीहरूको जीवधनको सुरक्षा नहुने, होइन? हामी नेपालीहरूले के खोजेका छौँ तपाईँ भन्नुहोस् त? हामी मालपोत कार्यालयमा जाँदा सजिलैसँग मालपोत तिर्न सकियोस्, हामीले एउटा लाइसेन्स बनाउँदाखेरि सजिलैसँग लाइसेन्स घुस नखुवाइकन लाइसेन्स बनाउन सकियोस्, हामीले जहाँ ट्याक्स तिर्छौँ त्यो ट्याक्स तिर्न पनि घुस खुवाउनु पर्ने अवस्था छ अहिले। हेर्नुहोस्, यस्तो दुर्गति बनाइएको छ यो देशलाई कि अब त हामीले कहाँबाट आशावादी हुने भन्ने प्रश्न आजका न्युजहरूले मैले बुझिरहेको छु, महसुस गरिरहेको छु। यी न्युजहरूले भन्छन् कि जसलाई बालकृष्ण खाँड र यो टोपबहादुर रायमाझी जस्ता यी राजनीतिक दलसँग सम्बन्ध जो जो व्यक्तिहरू छन् यी सबै केही समयपछि उन्मुक्ति पाउँछन् र जो जो अहिले ती दलसँग सम्बन्धित नभएका अरू पनि पक्राउ परेका छन् नि होइन, ती मान्छेहरूले मात्रै सजाय हुन्छ। राजनीतिक दलसँग सम्बन्धित उन्मुक्ति पाउने र राजनीतिक दलसँग सम्बन्ध नभएका अरूलाई मात्रै सजाय पाउने अहिलेको यो हुन्छ भन्ने मलाई लागिरहेको छ।
अहिले त माओवादीका नेता कार्यकर्ताहरूले फुर्ती लगाइरहेको अवस्था छ होइन? जसरी 20 वर्षमा खोला फर्किन्छ नि, 2064मा देश माओवादीमय भएको थियो, अब 84मा पनि देश माओवादीमय बन्छ। माओवादी अर्थात् अहिलेका प्रधानमन्त्री यो कदमबाट चाहिँ पछाडि हट्नु हुँदा अब पछाडि हट्नुहुन्न भनेर चाहिँ फुर्ती लगाइरहेको अवस्था छ होइन?
हजुर,
त्यो कल्पना गरिहाल्नुपर्ने, त्यो फुर्ती लगाइहाल्नुपर्ने अवस्था हो कि होइन उनीहरूले?
अब यसलाई फुर्ती भन्दा पनि माओवादीका सर्वसाधारण जो कार्यकर्ताहरू छन् नि, ती कार्यकर्ता त नेपाली नागरिक हुन् नि त। हामी त नेपाली नागरिक, त्यो माओवादीको होस्, काङ्ग्रेसको होस्, एमालेको होस्, जो पद पावरमा पुगेको छैन उसले त आफ्नो पार्टीको नेताले केही गर्यो भने केही पो भइ पो हाल्छ कि, हाम्रो नेताले केही राम्रो गरी पो हाल्छ कि भनेर उसले त आशा गर्छ नि। त्यो आशा गर्नु स्वाभाविकै हो। तर यो कुरा विश्लेषकहरूलाई र राजनीति बुझेका मान्छेहरूलाई यो कुरा स्पष्ट रूपमा थाहा हुन्छ कि अब यो सरकारले जुन भ्रष्टाचारीहरूलाई पक्राउ गरेको छ यो काम सराहनीय भए पनि यिनीहरूलाई सजाय गरेर देखाउन सक्नेसम्म हैसियत राख्यो भने प्रचण्डको साख केही समयसम्मका लागि रहिरहला, नत्र भने त्यसको कुनै पनि अर्थ हुँदैन। यो अहिले पक्राउ गर्ने, केही समयपछि सफाइ पाएर निस्किने, त्यस्तै नै हुन्छ।
अहिले निरन्तर रूपमा शीर्ष 3 दलका 3 नेताहरू बीच भेटघाट भइरहेको छ होइन?
हजुर
यसरी पनि बुझ्न सकिन्छ कि अब यो केस जुन उठेको छ यत्तिकै डिसमिस हुन्छ, अहिले पूर्णता पाउँदैन भन्ने आशंका त छ होइन?
हजुर हजुर, यो यसलाई डिसमिस हुन्छ भन्नेतिर पनि नजाउँ।
तपाईँले पनि त्यही भन्नुभयो।
यो के हुन्छ भने केही समय पछाडि जो जो अहिले पक्राउ परेका छन् ती पक्राउ परेका पार्टीका नेताहरूले सफाई पाउँछन् र जो जो पार्टीसँग असम्बन्धित मान्छेहरू पक्राउ परेका छन् तिनीहरू चाहिँ जेल जान्छन्। यो त्यसरी यसको निर्क्योलतामा जान्छ र अन्त्यमा तिनै भ्रष्टाचारीहरू अघि मैले भनिसकेँ फेरि लाल अभिवादन गर्दै ठुलै यो देशको नाम राखेर आए भनेर फेरि जेलबाट र कस्टडीबाट यिनीहरू निस्किन्छन्। अनि नेपाली जनताहरूले त त्यही हो, सधैँ त्यही तिनै भ्रष्टाचारीहरूको मुख हेर्ने, भोलि फेरि त्यही भ्रष्टाचार गरेको पैसा अकुत पैसा आफ्नो क्षेत्रमा खन्याएर भोट जित्ने। अब यस्तै छ नेपालीहरूको नियति।
अब प्रचण्डका पूर्व सहकर्मी एवं पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले केही दिन अगाडि भन्नुभयो, अब मर्नेहरू त मरिहाले होइन, देशको नेतृत्व गर्नेहरू विभिन्न पदमा रहेकाहरू र जीवित रहेकाहरू सबैको सम्पत्ति छानबिन गरौँ, मेरो पनि सम्पत्ति छानबिन गरौँ होइन, ममाथि पनि कारबाही होस्, त्यसको लागि म तयार छु र सबै तयार रहनुपर्छ भन्नुभएको छ उहाँले।
हजुर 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 हजुर, यो हुँदैन नि त, नभएपछि त भन्ने हो नि, हुने भए पो छानबिन सम्पत्ति छानबिन पुरानो पहिलादेखि शासनमा रहेका शासक भएर बसेकाहरूलाई होइन, शक्तिमा बसेका मन्त्रीहरूदेखि मात्र होइन, कर्मचारीहरू, शासक प्रशासक जो जो छन् ती सबैको सम्पत्ति छानबिन हुने भए पो उनले त्यो कुरा भनेको ठिकै हो, त्यो हुँदै हुँदैन।
के छ उहाँको विषयमा चाहिँ तपाईँको?
अब एउटा भ्रष्ट, संसारकै भ्रष्ट महिला भनेर हिसिला एमीको नाम आएको, तिनै भ्रष्ट महिलाहरू र भ्रष्ट पुरुषहरू अहिले माइतीघर मण्डलामा गएर भ्रष्टाचारको विरुद्धमा औँला ठडाइरहेछन्, चिच्याइरहेछन्, कराइरहेछन् होइन। यो कस्तो नाटक मञ्चन भइरहेको छ, भ्रष्टहरू भ्रष्टाचारका विरुद्धमा बोलिरहेका छन्। अब सँगसँगै तपाईँले देख्नुभयो नि सदनमा त अहिले त्यो 5 वर्षभन्दा अगाडिको कुनै पनि केसलाई भ्रष्टाचार भएको काण्डलाई चाहिँ जाहेरी गर्न नपाउने भन्ने यिनीहरूले विधेयक त राष्ट्रिय सभाबाट पास गरिसके, प्रतिनिधि सभामा यो छलफलमा छ होइन।
हो।
अब यो यदि सही मान्छे सही नेतृत्व हो भने त्यो विधेयक नै खारेज गर्नुपर्छ नि प्रचण्डले, पर्छ कि पर्दैन? यो प्रचण्डलाई प्रश्न हो, यो अहिलेका सरकारलाई प्रश्न हो। उनीहरूले जो विधेयक राष्ट्रिय सभाबाट पास गरेर प्रतिनिधि सभामा ल्याएका छन् त्यो विधेयक सरकारले फिर्ता तत्कालै यो विधेयक फिर्ता यदि यो सरकारले लियो भने म यो सरकारलाई स्याबासी भन्छु, तब मात्रै यो सरकारले भ्रष्टाचारका निम्ति केही कदम चाल्ने रहेछ है भनेर एउटा विश्वास गर्ने आधार बन्छ। एकापट्टि भ्रष्टाचारीहरूलाई, मानव तस्करीहरूलाई, नेपालीलाई गैर नागरिक बनाएर अमेरिका लैजाने एउटा गिरोहका व्यक्तिहरूलाई पक्राउ गर्ने र अर्कोपट्टि 5 वर्षभन्दा पुरानो भ्रष्टाचार गरिएको केसको जाहेरी नै दिन नपाउने विधेयक संसदमा छलफल गर्ने, यो कस्तो द्वैत चरित्र हो। नेपालीहरूलाई बेवकुफ बनाउन खोजिएको छ। तमाम नेपालीहरू यी राजनीतिक दलहरूले अहिले नेपालीहरूलाई बनाउन खोजे, बेवकुफ बनाउन खोजेको यो काण्डबाट सबैजना सतर्क भौँ। यसले गर्दाखेरि यो अहिलेको जुन यो द्वैत चरित्र देखेको छ यसले गर्दा झन अब भ्रष्टाचार बढ्छ।
5 वर्षभन्दा पुरानोलाई गर्नै नपाउने, 5 वर्षसम्म उनीहरू शक्तिमै भइहाल्छन्, मन्त्री हुन्छन्, प्रधानमन्त्री हुन्छन्, प्रतिपक्षमा बसेको पनि शक्तिमै हुन्छ। अनि यिनीहरूको त यो भ्रष्टाचारको त कुनै पनि काण्ड अब खोतलिनेवाला छैन। हेर्दै जानुहोस्, यो विधेयक पास भयो भने नेपाल अब झन गर्तमा जाकियो, झन अविकास र दुर्गतिको गर्तमा जाकियो। अब झन लाखौँ नेपालीहरू विदेश जान बाध्य हुनुपर्छ, कसैको पनि कमाइ हुँदैन। यहाँ हामी कृषि प्रधान देश भनिरहेका छौँ, कृषिजन्य उत्पादनहरू केही पनि उत्पादन हुँदैनन्, आफूलाई नपुग्ने हुन्छन्। अहिले नै त्यो अवस्था भइसकेको छ र अब अझ देश चाहिँ बर्बादीको बाटोतिर छ यो विधेयकबाट।